रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चीनबाट ल्याइने नेपालीलाई राख्ने स्थानको आज टुङ्गो लगाइने। उद्धारमा ढिलाइ गरी सरकारले अभिभावकत्व महसुस गराउन नसकेको नेपालीहरूको गुनासो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बस्दै विभिन्न चारवटा विधेयक प्रस्तुत हुने। केन्याको पश्चिमी क्षेत्र स्थित एक प्राथमिक विद्यालयमा भागदौड मचिँदा 14 विद्यार्थीको मृत्यु, 40 जना घाइते। र निलम्बन फुकुवापछि आइसिसीले राखेका शर्त र नेपाली क्रिकेटको आगामी कार्यदिशाबारे छलफल गर्न आइसिसीको उच्चस्तरीय टोली काठमाडौँमा। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनबाट ल्याइने नेपालीलाई राख्ने स्थान क्वारेन्टाइनको आज टुङ्गो लगाउने भएको छ। मन्त्रालयले केही स्थानको पहिचान गरेकाले आज ठाउँको टुङ्गो लाग्ने मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। चीनबाट ल्याइने नेपाली विद्यार्थीका लागि नियमित परीक्षण गरिने स्थानको टुङ्गो नलागेकाले वुहानमा रहेका नेपाली विद्यार्थीको अझै उद्धार हुन सकेको छैन। मन्त्रालयले आज स्थानको टुङ्गो लागे भोलिसम्ममा नेपाली विद्यार्थीलाई नेपाल ल्याउने तयारी गरिएको मन्त्रालयका प्रवक्ता श्रेष्ठले बताउनुभयो। मन्त्रालयले एउटा कोठामा 2 देखि 3 जना भन्दा बढीलाई नराखिने गरी तयारी थालेको छ। मन्त्रालयले आज सुरक्षा सुविधा र चिकित्सक टोलीको पनि टुङ्गो लगाउनेछ। कोरोना भाइरसको बारेमा नियमित जानकारी दिन स्वास्थ्य मन्त्रालयले डाक्टर रविकान्त मिश्र, डाक्टर युग प्रसाद सापकोटा, डाक्टर समीर कुमार अधिकारीलाई सम्पर्क व्यक्तिका रूपमा तोकेको छ।
यसैबीच चीनमा रहेका विद्यार्थीहरूले तत्काल उद्धारका लागि आग्रह गरेका छन्। यद्यपि उनीहरूले आफूहरू स्वस्थ र सुरक्षित रहेको बताएका छन्। नेपालमा हल्ला चलेको जस्तो अवस्था नभएको र कुनै पनि नेपाली विद्यार्थीलाई संक्रमण नभएको भन्दै उनीहरूले हल्लाको पछि नलाग्न आग्रह समेत गरेका छन्। यद्यपि चीनमा रहेका नेपालीहरूले भने सरकारले अभिभावकत्व महसुस गराउन नसकेको गुनासो गरेका छन्। तत्काल उद्धार गर्नका लागि उनीहरूले आग्रह समेत गरेका छन्। यसैबीच कोरोना भाइरसको संक्रमणको महामारी खेपिरहेको चीनमा नेपालीहरूको अवस्थाबारे हामीले टेलिफोन मार्फत बेजिङमा रहेका सञ्चारकर्मी लक्ष्मी लम्साललाई सोधेका छौँ।
बेजिङ स्थित नेपाली दूतावासले भनेअनुसार, चिनिया आधिकारिक निकायहरूले भनेअनुसार नेपालीहरूलाई अहिलेसम्म त्यस्तो संक्रमण भएको खबर छैन। खास गरी यो हुबेई प्रान्तको वुहानमा रहेका विद्यार्थीहरू र खास गरी हुबेई प्रान्तबाट फर्किन चाहने विद्यार्थीहरूको संख्या ठूलो छ। 180 जना जतिले फर्किने इच्छा देखाएका छन्। छन त त्यहाँ लगभग 188 नेपालीहरू छन् भनिएको छ। तीमध्ये अरू चाहिँ कामदारहरू हुन् जो चाहिँ कुनै कम्पनीको मातहतमा रहेका हुन्छन्। विद्यार्थीहरूको संख्या त्यति ठुलो छ, 180को हाराहारीमा छ र उनीहरू सबैजना फर्किन चाहन्छन्। कहिले यो चाहिँ समाप्त हुने हो भन्ने निश्चित नभएका हुनाले विद्यार्थीहरू एउटा सीमित छात्रावासको कोठाभित्र रहनुपर्ने भएका हुनाले उनीहरूलाई चाहिँ फर्किने व्यग्र चाहना देखिन्छ।
जुन किसिमको हल्ला नेपालमा आइरहेको छ चीनको विद्यार्थीहरूको बारेमा, के अवस्था त्यस्तै हो अथवा वास्तविकता फरक छ?
अब यो हल्ला आउने र मिडियामा बढी चाहिँ भनौँ न लोकप्रियता कमाउने त्यो फरक ठाउँमा छ। यो कोरोना भाइरस फैलिसकेपछि विभिन्न सुरक्षा सतर्कताहरू अपनाइएको छ। त्यो हुँदाखेरि मानिसहरू स्वतन्त्र रूपमा जथाभावी सडकमा निस्किन, जो पाए त्यससँग बोल्न, भिडभाड गर्न यो रोक गरिएकै छ। सरुवा रोग भएका हुनाले यस्तो गर्नु त्यहाँ बाध्यात्मक स्थिति छ। त्यसका अलावा उनीहरूले भनौँ न जस्तो विद्यार्थीहरू छन्, विद्यार्थीहरूलाई विश्वविद्यालयले आफैले हेरचाह गरिरहेको छ। बेला बेलामा मास्क वितरण गर्ने, उनीहरू ज्वरो नाप्ने, सुरक्षा सतर्कताहरू अपनाउने, भिडमा जान नदिने यो भइरहेको छ। हामी स्वतन्त्र रूपमा हिँडिरहेका मान्छेलाई अचानक यस्तो खालको परिस्थितिहरू आइपर्दाखेरि एउटा कोठाभित्र सीमित हुनु पर्दाखेरि पक्कै पनि त्यो असहज त महसुस भइ नै हाल्छ होइन। र नेपालमा अलि असहज लागेको जस्तो तपाईँहरूलाई लाग्यो, एउटा स्वाभाविक पनि हो, किनभने स्वतन्त्र उडिरहेको पन्छीलाई पिँजडामा राखिदिएको जस्तो भयो। खास गरी केवल नेपाली विद्यार्थीका लागि मात्रै यस्तो गरिएको भन्ने होइन, यो सबैका लागि हो। त्यहाँ भएका स्थानीय बासिन्दा पनि उसै गरी सीमित दायराभित्र, त्यो बाहेक अब सञ्चार सम्पर्क छँदैछ, आफन्तहरूसँग कुराकानी गर्ने, सूचनाहरू लिने यो सुविधा त छँदैछ।
त्यहाँ स्थित नेपालको दूतावासले कस्तो पहल गरिरहेको छ पछिल्लो समय?
बेजिङ स्थित दूतावासले चीनका विभिन्न ठाउँमा आफ्ना विद्यार्थीहरूलाई, विद्यार्थी नेपालीहरू जो जति छन् उनीहरूलाई चाहिँ यदि कुनै त्यस्तो संक्रमण देखियो अथवा कुनै स्वास्थ्य समस्या पर्यो अथवा अन्य कुनै समस्याहरू आइपर्यो भने हटलाइन मार्फत सम्पर्क गर्नुहोस् भनेर तत्कालै विभिन्न ठाउँमा त्यो हटलाइन सुविधा व्यवस्था गरेको छ। त्यो चाहिँ अब बेजिङ स्थित दूतावास भइहाल्यो, त्यसै गरी साङ्घाई जहाँ नेपालीहरू अलि धेरै छन्, क्वाङचौ, लासा, हङकङ लगायतका ठाउँहरूमा यस्तो खालको हटलाइन स्थापना गरेर एकजना अधिकारीलाई निरन्तर खटाइरहेको। यदि नेपालीहरूलाई फिर्ता लैजाने हो भने के को सुरक्षा व्यवस्था अपनाउन सक्छौ भनेर चीन सरकारले सोधेको हुनाले अब हामी यो तरिकाले यसरी राख्न सक्छौँ, यसरी व्यवस्थापन गर्न सक्छौँ, यदि फैलियो भने हामी यसरी सहकार्य गर्न सक्छौँ भन्ने विवरण नेपाल सरकारले बुझाएपछि बल्ल नेपाल फर्काउनको लागि प्रयास भइरहेको छ। र यसको लागि दूतावासले यहाँ भएका विद्यार्थीहरूको एउटा सामूहिक विचार बनाएर सूचनाहरू निरन्तर आदान प्रदान गरेर के कसो भइरहेको छ अपडेटहरू लिएर अझ बेला बेलामा भिडियो कन्फरेन्स समेत गरेर सबै कुरा चाहिँ एक किसिमले अभिभावकको जस्तो सान्त्वना दिने, सरसहयोग गर्ने, विचारहरू बुझ्ने, भावनाहरू बुझ्ने काम गरिरहेको छ।
सरकारले अभिभावकत्वको अनुभूति गराउन सकेन हामीलाई भन्ने गुनासो पनि बढेको भनिन्छ। तपाईँले कतिको अनुभव गर्नुभएको छ त्यो?
अब नेपाल सरकारले हेरेन भन्नु एउटा चाहिँ भनौँ न अभिभावकत्वको महसुस नहुनु स्वाभाविकै हो। विभिन्न देशहरूले आफ्ना विद्यार्थीहरूलाई धमाधम फर्काउन थाले र छिमेकी देशका विद्यार्थीहरू फर्किसक्दा पनि नेपालको तर्फबाट चाहिँ निर्णय आइसकेको थिएन अथवा कहिले लाने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि निर्णय गरिसकेको थिएन। यो यसको अर्थ के हो भन्दाखेरि चाहिँ एक किसिमले हतारो हुनु त स्वाभाविकै हो र विशेष गरी हामी नेपालीहरूमा चाहिँ कार्यान्वयनका पक्षहरू एकदमै फितला हुने, ढिलो हुने यस्तो खालको समस्या भएका हुनाले स्वाभाविक रूपमा त्यो हरेकलाई लाग्छ, केवल विद्यार्थीलाई मात्र होइन, वुहानका विद्यार्थीलाई मात्र होइन, त्यो सबैले चाहिँ एउटा महसुस गरेको विषय हो।
चीनमा कोरोना भाइरसको संक्रमण बढेसँगै विभिन्न 5 वायु सेवा कम्पनीले नेपाल चीन उडान रद्द गरेका छन्। नेपालबाट चीनका लागि गन्तव्यमा 6 वायु सेवा कम्पनीले उडान गरिरहेका थिए। दैनिक 2वटा उडान गर्दै आएको चाइना साउदर्नले बिहानी उडान कटौती गरी रात्रिकालीन एक उडान मात्रै गर्दै आएको नागरिक उड्डयन कार्यालयका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। 4वटा चिनिया र एक नेपाली वायु सेवा कम्पनीले नेपाल र चीनबीचको उडान सेवा तत्कालका लागि स्थगित गरेका छन्। नियमित उडान गर्दै आएका China Eastern Air China, Tibet Air, Sichuan Air र हिमालयन एयरले नेपालबाट चीनका सम्पूर्ण उडान र अवतरण स्थगित गरेको प्राधिकरणले जनाएको छ। यी मध्ये केही कम्पनीले अनिश्चितकालका लागि सेवा बन्द गरेको जनाएका छन्। केहीले भने फेब्रुअरी 28बाट नियमित उडान गर्ने जनाएको प्रवक्ता छेत्रीले जानकारी दिनुभयो। त्यस्तै चीनलाई ट्रान्जिट बनाएर नेपाल आउने विदेशी एयरलाइन्सहरूले पनि रुट परिवर्तन गर्न थालेका छन्। चीनमा महामारीका रूपमा कोरोना भाइरसको संक्रमण बढेपछि अधिकांश मुलुकले चीनमा हुने उडान बन्द गर्दै आएका छन्।
संघीय संसदको प्रतिनिधि सभा बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विभिन्न चारवटा विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयका निमित्त महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। बैठकमा अर्थमन्त्री डाक्टर खतिवड़ाले सार्वजनिक ऋण व्यवस्थापन विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक र धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले पारमाणविक विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 प्रस्तुत गर्ने कार्यसूची रहेको सचिवालयले जनाएको छ।
नेपाल आयल निगमले एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपियाँ वृद्धि गरेको छ। यो सँगै एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1375 रुपियाँ पुगेको छ। बढेको मूल्यमा आज कारोबार हुने निगमले जनाएको छ। पेट्रोल, डिजल र मट्टीतेलको मूल्य भने एक एक रुपियाँले घटेको छ। मूल्य घटेसँगै पेट्रोलको नयाँ खुद्रा मूल्य प्रति लिटर 110 तथा डिजल र मट्टीतेलको प्रति लिटर 79 रुपियाँ कायम भएको छ। पेट्रोलियम पदार्थको नयाँ अन्तर्राष्ट्रिय बजार मूल्य बमोजिमको खरिद मूल्य केही घटेर आएको तथा एलपी ग्यासमा औसत खरिद मूल्य पुनः बढेर आएकाले मूल्य समायोजन गरेको निगमले जनाएको छ। हवाई इन्धनको मूल्य भने यथावत छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। केन्याको राजधानी नैरोबीबाट उत्तर पश्चिममा रहेको काकेमेगा स्थित एक प्राथमिक विद्यालयमा भागदौड मचिँदा 14 विद्यार्थीको ज्यान गएको छ। कम्तीमा 40 जना घाइते भएका छन्। विद्यालय समय सकिएपछि घर फर्कने तयारी गरिरहेका समय सो भागदौड मचिएको थियो। घटनाको यकिन कारण पत्ता लागेको छैन। यद्यपि विद्यालयको तेस्रो तल्लाबाट एक विद्यार्थी खसेपछि भागदौड मचिएको केन्याको राष्ट्रिय दैनिकलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। निलम्बन फुकुवापछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले राखेका शर्त र नेपाली क्रिकेटको आगामी कार्यदिशाबारे छलफल गर्न आईसीसीको उच्च स्तरीय टोली काठमाडौँ आएको छ। डेभलपमेन्ट अफिसर अमिनुल इस्लाम र नितेशा कोठारी सहितको टोली नेपाल आएको हो। टोलीले निलम्बन फुकुवा पछिका शर्त तथा क्यानको आगामी भूमिकाका विषयमा नेपाली नेतृत्वसँग छलफल गर्नेछ। आईसीसीको टोलीले आज साँझ क्यानको नेतृत्वसँग छलफल गर्ने तयारी गरेको सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। आईसीसीले एसोसिएट सदस्यको मापदण्डको पूर्ण पालनाका लागि निश्चित मापदण्ड तोकी क्यानको निलम्बन फुकुवा गरेको थियो। अनुदानमा आईसीसीकै नियन्त्रण लगाउने शर्तका कारण क्यान समस्यामा पर्दै आएको छ। आईसीसीको टोलीले नेपाली क्रिकेटको भावी रणनीति र आईसीसीको सहयोगका विषयमा पनि नेपाली पक्षसँग छलफल गर्ने उहाँले बताउनुभयो।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 10औं चरणको अन्तिम एक खेल हुँदैछ। आज न्युरो टिम एनआरटी र फ्रेन्ड्स क्लब प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3 बजे यी दुई टोलीबीचको प्रतिस्पर्धा सुरु हुनेछ। एकअर्का विरुद्ध मैदान उत्रदा एनआरटी छैटौं र फ्रेन्ड्स चौथो जितको खोजीमा रहनेछन्। फ्रेन्ड्सलाई हराउन सके एनआरटी तालिकाको शीर्ष 5मा पुग्नेछ। जारी सिजन दमदार प्रदर्शन गर्न नसकेको फ्रेन्ड्स क्लब पनि तालिकामा सुधार गर्ने योजनामा छ। 10औं चरणका खेल जारी रहँदा आर्मी र मच्छिन्द्र बीच उपाधि होड रोमाञ्चक अवस्थामा पुगेको छ। उपाधि होडमा रहेको अर्को टोली मनाङ मर्स्याङदी क्लब चासलसँग पराजित भएपछि उसको सम्भावना भने न्यून बनेको छ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।